त्यसै गरी नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र ज्योतिष पण्डित भक्तबहादुर लामगाँधे। प्रमाणपत्र ज्योतिष पण्डित अम्बरबहादुर लुहार धाइजन गाविस 6 कालीझोडा झापा, उहाँलाई पनि आएर यो प्रमाणपत्र दिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र लिदिनका लागि नेपाल ज्योतिष पण्डित बलबहादुर दर्नाल राधे रामधुनी नपा वार्ड नम्बर 10 सुनसरी, उहाँलाई पनि। त्यसै गरी नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र लिदिनका लागि ज्योतिष पण्डित गङ्गाराम धमला चाँते। नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र लिदिनका लागि ज्योतिष पण्डित धनकुमार सिलवाल इटहरी। त्यसै गरी नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र लिदिनका लागि ज्योतिष पण्डित जित बहादुर विश्वकर्मा भट्टा। त्यसै गरी नेपाल ज्योतिष परिषद ज्योतिष पण्डित दलवीर लुवागुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र दिनका लागि ज्योतिष पण्डित डम्बरबहादुर शङ्कर कन्का। नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र दिनका लागि तान्त्रिक पण्डित इन्द्रलाल रसाइली पथरी नपा 2 मोरुङ, उहाँलाई पनि यो स्टेजमा आएर आजीवन सदस्यताको प्रमाणपत्र दिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र दिनका लागि नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र दिनका लागि ज्योतिष त्यसै गरी नेपाल ज्योतिष परिषद आजीवन सदस्यता प्रमाणपत्र लिँदैन। अब सम्पूर्ण गुरुहरूलाई नमन गर्दै अब यो नेपाल ज्योतिष परिषदभित्र जो जति हामी प्रवेश गरेका छौँ, होस्, स्फुरित होस्, हामीहरू यस संस्थामा छिरेपछि नयाँ कुरा जान्न पाऊँ, सिक्न पाऊँ भन्ने हाम्रो ठुलो इच्छा र इरादा हुन्छ। प्रवचन पनि दिनेछौँ र लिने पनि छौँ। यहाँहरूसँग जानेका कुरा दिने र नजानेका कुरा लिने, यही नै ज्योतिषी हुन्छ। भन्दा पनि बढी हाम्रा श्रद्धेय गुरुहरूले गर्नुहुन्छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। श्री बीपी नेउपानेज्यूलाई यो स्टेजमा आएर ज्योतिष सङ्गठनलाई आर्थिक मजबुतीका लागि के कस्ता विधिहरू अपनाउनु पर्ने हुन्छ त्यसमा विस्तृत जानकारी राखिदिनका लागि म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
हातमा लिएर मुस्कान अनुहार लिनुभएका गुरुवरहरूलाई नमन। आजको यस समारोहका अध्यक्षज्यू, साह्रै दुखी छौँ। सबैले सहयोग गरेदेखि थोपा थोपाले समुद्र भने झैँ हामीले यो आउँदै गरेको पुसको 1-2 गतेको राष्ट्रिय महाधिवेशन पूर्वाञ्चलको इटलीबाट सुरुवात गर्न लागेको अवस्थामा यहाँहरू गुरुवरहरूबाट पनि यथोचित सहयोग हुनेछ भन्ने आशा राख्दै हामीले सबैले वरपर दाजुभाइ उद्योग व्यापारी व्यावसायिकसँग पनि हातेमालो गरी केही जुटाउँ भन्ने खालको निवेदन यहाँहरूसँग गर्दै पनि आफूलाई पनि घमण्डरहित शान्त स्वभावबाट शान्तसँग हाम्रो भक्तहरूलाई काम कर्म दिन सक्यौँ भने, भक्तहरू रमाउनु भयो भने, उहाँहरूलाई पीडा घटाउन सक्नुभयो भने तपाईँहरूको ज्योतिषीको सार्थक हुन्छ। मध्याह्न प्रहरमा सपनामा के आएछ भने, हेर महाजन, तिम्रो आज मृत्यु हुन्छ। अनि ला, मृत्यु हुन्छ भने त मृत्यु त बडो डरलाग्दो कुरा हो भनेर महाजन एकदम डराएर आफूलाई एकदम हताश भएर उठेछन्। बिहानको पहिलो प्रहर भइसकेको रहेछ र अनि आफ्ना परिवारलाई बोलाएर आज म मर्ने दिन रहेछ, मैले थाहा पाएँ, अब के गर्ने भनेपछि बडो मर्माहत भएको थियो उहाँलाई। त्यतिकैमा ज्योतिष पण्डित पनि बोलाइएछ। ज्योतिष पण्डित पनि आउनुभयो। मैले यस्तो सपना देखेँ भनेपछि ज्योतिष पण्डितले के भन्नुभएछ भने, उज्यालो हुने बेला सपना त सत्य हुन्छ, सायद यो कुरा हुनसक्छ भनेपछि त अब ज्योतिष पण्डितलाई दान प्रदान गर्नु पर्यो, त्यो दिनलाई कसरी टार्ने भनेर उहाँहरूले ज्योतिष पण्डितलाई दान प्रदान गर्नुभयो। र पनि ज्योतिषीले के भन्नुभएछ भने, निश्चित समयमा निश्चित स्थानमा मरण हुन्छ भनेको छ भनेपछि त यही घर होला, बरु यो घरबाट भाग्नु पर्यो भनेर उहाँले आफ्नो घोडा थियो, घोडा चढेर उत्तरको बाटो लाग्नु भएछ महाजन। अब त्यो आत्तिएको आवेश बेलामा आवेगमा घोडालाई दौडाउनु भएछ। दौड्दा दौड्दा जङ्गलको फेदमा पुगेपछि एउटा बुढी आमै बदाम बेच्दै रहेछ। साँझ पर्न लागिसक्यो, फेरि यो बदाम कसलाई बेच्ने, अब जङ्गलै जङ्गल छ, को आउँछ यहाँ बदाम खान? उनलाई अनौठो लाग्यो। घोडालाई चाहिँ त्यो बरको जरामा बाँधेर अनि बुढी आमै कहाँ गएर बदाम किन्नुभयो महाजनले। हो भने बाबु, अहिले यो जङ्गलमा आउने तस्करहरू आउँछन् कति कति, तिनीहरूले किनेर मेरो यो डालो सिधै दिन्छन्, त्यस कारणले मैले राखेँ, म एकैछिनको व्यापार हो, पख्नुहोस् एकछिनमा आइहाल्छ। अनि महाजनलाई अनौठो लाग्यो, उनले पनि बदाम किने र अनिखेरि त्यो बरको फेदमा लिएर गएर खान लाग्यो त नभन्दै एउटा कालो अजिङ्गर जस्तो मान्छे हो कि के हो के हो आयो। आहा, निश्चित समय हुँदैछ, निश्चित ठाउँ यही हो, तिम्रो मृत्युको बेला हुँदैछ भनेर पो आयो। ल महादेव, त्यत्रो दुःख गरेर चाहिँ त्यति धेरै घरदेखि कुदेको लुक्नलाई त्यही पो रहेछ ठाउँ। निश्चित ठाउँमा निश्चित समय पनि सायङ्काल। र त्यो महाजनको मृत्यु भयो रे। त्यो मृत्यु देख्ने को भइन् त भन्दा त्यो त बदाम बेच्ने आमै भइन्। र आमैले गाउँमा भनिदिन् भने हामी कसले जान्दछौँ र जान्दैनौँ, हाम्रो मृत्यु निश्चित ठाउँमा निश्चित समयमा हुन्छ हुन्छ। हामी घरमा मर्छौँ, कहाँ मर्छौँ, तीर्थमा मर्छौँ होइन, हाम्रो जन्मदाको निश्चित ठाउँ र समयलाई हामीले कोड गर्न सक्दैनौँ। एउटा के सक्छौँ त भन्दा त्यो भक्तलाई शान्ति दिन चाहिँ सक्छौँ। त्यसैले हामीले यो शान्त दिने, त्यसभित्रको मन वचन कर्म तन्त्र मन्त्रलाई झिकेर उहाँलाई अलिकति ऊर्जा दिन सक्यौँ भने घरको बसाइ बस्तु स्थिति, पूजा गर्ने ठाउँ, खाने भान्सा भण्डार सबै कुराको व्यवस्थामा अलिकति हामी ज्योतिषले अलिकति रिफाइन गरेर उहाँलाई शान्ति दिनुपर्छ। आचारसँग आचारमा रहनु पर्यो। हामी आफूलाई आफैले घमण्ड गर्नु भएन, हामीले अरू साथीसँग पनि सहयोग लिनुपर्छ। एउटै कुरा ज्ञाता कोही हुन सक्दैन, सबैबाट सबैले जान्नुपर्छ। मेरो मान्यता यही हो। मेरो परिचय है दिइसकेँ। मोरङ विराट चोक, कोशी नगरपालिका 1 नम्बर विराट चोकमा बस्छु म। नेपाल ज्योतिष परिषदको जनसम्पर्क सचिव बनाउनु भएको छ साथीहरू हुँदैछ। र यो पर्सि 22 गते विराट चोक ज्योतिष जो नेपाल ज्योतिष परिषदको जिल्ला कार्यालयको भवन मेरो घरमा छ, त्यहाँ यहाँहरूले पनि उपस्थित भएर हामीले जुन बाहिर पनि बाँडेका छौँ, अरूसँग पनि हामीले अर्थको आशा राखेका हुनाले 22 गते म कहाँ त्यो हाम्रो क्षेत्रीय लगायत कोशी अञ्चल र जिल्लाको समेत मिटिङ भए हुनाले मैले मित्रजनहरूलाई पनि निमन्त्रणा गरेको छु।
अब यहाँ
त्यति हुँदाहुँदै पनि हामीले हाम्रा तर्फबाट कुनै कतै केही कन्जुसी त गरेका छैनौँ या कमी कमजोरी त गरेका छैनौँ। अनभिज्ञ मान्छेहरूलाई एउटा हाम्रो ज्योतिष र कर्मकाण्डको पण्डित्याई आदिहरूको कर्मकाण्डलाई आफ्नो व्यक्तिगत स्वार्थमा त हामीले प्रयोग गरेका छैनौँ। यो कुरा आज यो माझमा मलाई भन्न मन लागेको छ। भने त्यसलाई पहिले आफूले जानेर आफू विज्ञ भएर अनि अरूलाई मार्गदर्शन दिने प्रयत्न गरौँ। यो आज नेपाल ज्योतिष परिषद पूर्वाञ्चल क्षेत्रीय समितिले तपाईँ हामीहरूलाई एउटा ठुलो गुण लगाएको छ। यो सिङ्गो समितिलाई, यो आयोजक समितिलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति धेरै सदस्यताहरू विस्तार गर्नुभएछ। कसैको चाहिँ अनुहार हेरेर भविष्य सारा बताइदिने, छेडभरमै पति पत्नी बिचको छुट्न आँटेको सम्बन्ध एउटा 25,000को बुटी लगाइदिएर तुरुन्तै चाहिँ बुढाबुढीको मेल गराइदिने र यस्ता व्यक्तिहरूलाई तथाकथित सहरका भद्र भलाद्मी ठुला बडा भनाउँदा व्यक्तिहरूले आफ्नो प्रश्रय दिएर कमिसनको भरमा भारतको विभिन्न ठाउँको स्थानबाट ल्याएर होटलमा राखेर एक हप्ता 15 दिन राखेर आम नेपालीहरूलाई ठग्ने काम भइरहेको छ। पत्थर।
विभिन्न विमानहरू निर्माण गर्दैछ, हजारौँ हजारौँ चाहिँ जो किलोमिटरसम्मलाई उसले चाहिँ जो प्रहार गरेर त्यहाँको चाहिँ जो विध्वंस गर्न सक्ने क्षमता उपलब्धि गरिसकेको छ। तर वास्तवमा विज्ञानले जति गर्दैछ हाम्रो धर्मशास्त्र ज्योतिष विज्ञानकै माध्यमबाट गरेको पाइन्छ। अनुकरण गरेर, ज्योतिषको अनुकरण गरेर, ज्योतिष भयङ्कर गभीर शक्ति सम्पन्न सृष्टि तत्त्वलाई सञ्चालन गर्ने एउटा स्तम्भको रूपमा जगतमा सञ्चालित छ। ज्योतिष एउटा खेलाँची, एउटा गाउँको एउटा गाउँ पाठा पखेरतिर गीत गाई हिँड्ने एउटा सानो झ्याउरे गीतको तरहले आज ज्योतिषी व्यापक भइरहेको गइरहेको छ कि भन्ने यो कुरामा पनि शङ्का जाग्न गइरहेको छ। र यो ज्योतिष तत्त्वलाई हामीले अत्यन्तै गहन रूपले, अत्यन्तै डुबेर, अत्यन्तै विचार पुर्याएर, अत्यन्तै गम्भीर रूपले हामीले यसलाई अध्ययन गर्नुपर्ने आवश्यक हुँदो रहेछ। जति एउटा विधाबाट, एउटा अक्षरबाट, एउटा अश्विनी नक्षत्रको फलादेश लिएर तपाईँ ज्योतिषी बन्नु भएको होला, एउटा कर्णको फलादेश लिएर तपाईँ ज्योतिषी बन्नु भएको होला, एउटा राशिको फलादेश लिएर तपाईँ ज्योतिषी बन्नु भएको होला, सूर्य ग्रहको मात्रै त्यसको चाहिँ जो फलहरूको चाहिँ जो त्यसको अनुसन्धान गरेर तपाईँ ज्योतिषी बन्नु भएको होला। ज्योतिष 4 लाख मन्त्र छन् ज्योतिषमा। अघि सूर्यको रेशा हो, सूर्य भगवान उदय हुँदाखेरिमा झलल तपाईँको झ्यालहरूबाट साना साना दुलाहरू कताबाट त्यो चाहिँ रेशा, त्यो चाहिँ प्रकाश कसरी चाहिँ फैलिएर आउँछ, जताततै प्रकाश गर्दछ। ज्योतिष विधा त्यस्तो शक्ति सम्पन्न जिनिस हो। विधाबाट नै जगतलाई आज हामीले हेर्दैछौँ। हरेक किसिमका तन्त्रहरू, मन्त्रहरू छन्, अनेक किसिमका वशीकरणहरू छन्, मारण मोहनहरू छन्, उच्चाटनहरू छन्, सम्मोहनहरू छन्, सम्पूर्ण ज्योतिष विधाभित्र तपाईँले पाउनु भएको छ। ज्योतिष अब हामीलाई त भाग्यले अलिक साथ दिने छैन, समयले डाँडो काटो धेरै टाढा, हाम्रो झन्डै झन्डै इन्डियाको बोर्डर छेउमा हाम्रो घर हो, जाँदै जाँदै अहिले 2 घन्टा ट्याक्कै लाग्छ। अब सायद 3 बज्न थाल्यो, अब हामी बिदा लिन्छ। नृत्य भयो, यो जस्तो अझै बढेर अझै हामी जे छौँ घोस्टेमा हैँसी हजुर, हामीमा एउटा एउटा त छ, कायेन वाचा।
र महासचिवको पनि नाम स्पष्ट नभएको बुझियो। सचिव, महासचिव र अध्यक्ष मात्रै लेखिएकोले मैले अलिकति प्रश्न गरेको हुँ। र अब यो आजीवन सदस्यता जस्तो प्रमाणपत्रमा अध्यक्षको र महासचिवको नाम नभएको।
अधिकारीहरूको त्यहाँ हस्ताक्षर गर्नेहरूको नाम उल्लेखित गरिएको हुन्छ। हामीले यही कारणले गर्दा यिनै बाधा व्यवधानहरूलाई मध्यनजर गरेर हामीले खुल्ला राखेको हो। त्यहाँ पञ्चाङ्गकार हुँ, मैले एउटा पनि पञ्चाङ्ग बोकेर आएको थिइनँ, तर मेरा मित्रहरूले यहाँ तपाईँहरूको हात हातमा ल्याएर थमाइदिँदाखेरि म आफै अचम्म भएँ। यहाँ ईर्खाको भए तापनि त्यो बालुवामा दौडिँदैछ, बालुवामा पुगेको छैन, ढुङ्गामा दौडिँदैछु म, बालुवा आउन बाँकी छ, नदी त कहाँ छ कहाँ छ। यो विशाल छ। तर विभिन्न ठाउँमा घुम्दाखेरि मैले के पाएँ भन्दाखेरि सबैभन्दा पहिले हामी ज्योतिषी हुनेले नाम शुद्ध राखिदिनु पर्यो, अथवा गुरु पुरोहितहरू उहाँहरूले जबकि आफू पञ्चाङ्ग हेरेर नामाकरण गर्नलाई सक्नुहुन्न भने आफ्नो घमण्डलाई अलिकति छोडेर कुनै ज्योतिषीका विज्ञकामा गएर नाम निर्धारण गर्नुपर्छ। हामीले नाम निकाल्दाखेरि के के ध्यान दिनुपर्छ, यी कुराहरूलाई हामीले बुझ्न आवश्यक छ। हिजोका दिनमा हामी के गर्थ्यौँ भन्दा हाम्रै गुरु पुरोहितहरूले यसलाई संरक्षण गर्दै आउनुभएको थियो र आज उहाँहरूबाटै विकृतिको रूपमा जाँदैछ। एउटा दुर्भाग्य हो यो। हिजोका दिनमा हामी बनारस जाने, काशी जाने, पण्डित हुने, ज्योतिषी हुने भनेर आउँथ्यौँ यहाँ। त्यहाँ जाँदाखेरि या तपाईँ हाम्रो कमजोरी भनौँ या गुरुबाबुको कमजोरी भनौँ, पञ्चाङ्ग गणित सिकाउनुहुन्थ्यो उहाँहरूले, यहाँ आएर हामी पञ्चाङ्ग बनाउँथ्यौँ, हामी काशीमा बसेर पढेर आउँथ्यौँ। जहाँ कि उज्जैनबाट बनारस, अहिलेको जुन कर्नाटक सहर छ भारतको, 86 डिग्री 30 मिनटको, उसले राष्ट्रिय समय त्यसलाई दिएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले 86 डिग्री 15 मिनट दिए जस्तै। त्यहाँदेखि बनारस भनेको 26 उसमा छ, मिनटमा छ। जुन यो ज्योतिषको उसमा हेर्नुपर्छ हामीले, मिनट भन्दा हाम्रो यो घडीको मिनटमा होइन, 4 मिनट भन्छौँ हामी त्यसलाई। फेरि 95 छ। अब हामीले के गर्यौँ भन्दाखेरि गुरुबाबु यहाँ आयौँ, पञ्चाङ्गकार बन्यौँ, पञ्चाङ्ग निर्माण गर्न थाल्यौँ। अरे बेटो, वो वहाँ से के अरे उज्जैन से यहाँ बनारस का 26 जो 4 मिनट हुआ जोडा था उही बोल्नुहुन्थ्यो गुरुबाबुले। हामी त्यही 26 मिनट जोडिदिएर आउँथ्यौँ, तर यताको 78 मिनट त हाम्रो त बाटैमा हराइरहेछ। हामी काठमाडौँको जुन बसन्तपुरलाई चाहिँ आधार मानेर बनाउँदै थियौँ, त्यहाँनिर अलिकति हामी मार खाएका थियौँ। त्यो कारणले पनि हामीलाई यहाँ हामीले फलादेश गरेका कुराहरू मिल्दैन थिए केही केही मात्रामा। कहाँनिर मिल्दैन थियो भन्दाखेरि जब लग्नको सन्धितिर जान्छ त्यो समयमा हामी मार खान्थ्यौँ। यी कुराहरू हामीले मध्यनजर गर्नुपर्छ। जबकि एउटा नाम निकाल्नु छ भने हामीले त्यहाँको स्थानीय सूर्योदय निकाल्नुपर्छ। स्थानीय सूर्योदय निकाल्नको लागि हामीलाई अक्षांश चाहियो, त्यहाँको देशान्तर चाहियो, हामीलाई त्यस दिनको सूर्यक्रान्ति चाहियो, त्यस दिनको बेलान्तर चाहियो, अनि 4 मिनट आउँछ। त्यसपछि हामीले धूपघडीको सूर्योदय भन्छौँ। अनि मात्रै समय मापनका विभिन्न माध्यमहरू छन् त्यहाँ, धूपघडी, पानी घडी, छाया घडी, यिनीहरूबाट हामी पहिले के गर्थ्यौँ, समय मापन गर्थ्यौँ। धूपघडीको सूर्योदयमा बेलान्तर संस्कार गरिसकेपछि बेलान्तर संस्कारित सूर्योदय हुन्छ अनि मात्रै। त्यस आज मेरो नेपालका मिडियामा क्षेत्रमा आउनुहुने जो ज्योतिषीहरू हुनुहुन्छ, मेरो डाक्टर लोकराज पौडेल र चिन्तामणि शर्मा र लक्ष्मी बरालको विद्यार्थीहरू हुनुहुन्छ 80% जति। र मेरो विद्यार्थीहरू नै अहिले गन्नु भने 500 भन्दा माथि पुगेका छन्। र आज म के भन्छु भन्दाखेरि म जति नजान्ने ज्योतिष कोही पनि छैन यो देशमा, म जतिको नजान्ने ज्योतिष कोही पनि छैन। किन भन्दाखेरि त्यो समयमा म जान्दिनँ थिएँ, घमण्ड थियो। यो समयमा मैले ज्योतिषमा अब केही रिसर्च गरेँ, केही खोजेँ, केही गुरुबाबुहरूबाट सुनिएँ। तिनीहरूलाई सिधै भन्न सकिँदैन अहिले। किन भन्दाखेरि ग्रहहरूको अवस्था के छ, उदय, अस्त, वक्र, मार्ग, सुप्त, युवा कुन अवस्थामा छ, वृद्ध अवस्था, मृत अवस्था, जागृत अवस्था, विभिन्न अवस्थाहरू हुन्छन् तिनीहरूको। भन्नुभयो कि पूर्वाञ्चलको अध्यक्षले हामी पूर्वाञ्चलको कार्यक्रमभन्दा पहिले हाम्रा साथीभाइहरूमा समस्या छ, हामीमा पनि समस्या होला, त्यसले गर्दा एउटा कार्यक्रम राख्छौँ। केन्द्र।
धेरै छन्। त्यो आधारमध्ये हाम्रो संस्कारको गतिमा हाम्रो यस ज्योतिषीय विधा साथै धर्मशास्त्र र गतिमा एउटै आल लिएर उभिएको धर्मशास्त्रको बारेमा धेरै पूर्ववक्ता साथीहरूले व्याख्या गरिसक्नु भएको छ। तबै पनि मलाई मेरो जिम्मेवारीमा यस ज्योतिष परिषदको कार्यकाल कसरी बित्यो र संस्था उपसंस्थाहरू पूर्वाञ्चल अञ्चल समिति, क्षेत्रीय समिति, गाउँ एकाइहरू दर्ता गर्दै लगभगै साधारण सदस्यहरू मात्रै पनि 3500 जति उहाँको मातहतमा लिइसक्नु भएको छ र आजदेखि माथि 2500सम्म पुगिसक्नु भएको छ र पार्षद सदस्यहरू लगभगै 600-700 पार्षद सदस्यहरू हुनुहुन्छ। र नेपाल ज्योतिष परिषदले के उपलब्धि गर्यो भन्ने कुरामा नेपाल ज्योतिष परिषदले एउटा आजीवन सदस्यको तर्फबाट उठेको रकम अक्षय कोषमा दर्ता गरेर हामी सबैको लागि भविष्यको लागि एउटा चाहिँ खम्बा सिर्जना गरेको छ। त्यस्तै गरेर हरेक ठाउँमा विस्तारको कुरा अगाडि बढाइराखेको छ र नेपाल ज्योतिष परिषद अहिले ज्योतिषीहरूको मात्रै होइन, धर्म गतिमा उभिने गुरु पुरोहितहरूको पनि एउटा खम्बा बनेर, छाता बनेर यहाँसम्म आएको छ।
र यहाँका मित्रजी, सबै मित्रवर्गहरू, गुरुवर्गहरू, दाजुभाइ, पत्रकार, दिदीबहिनी, हरेक जात जाति समूहमा यो हामीहरूको चाहिँ नै नेपाल ज्योतिष परिषदको यो 2055 साल पुसदेखि सुरुवात भएर मेचीदेखि महाकालीसम्म यसको उत्थान गर्ने भएका लोकराज पौडेल गुरुले गर्नुभएको थियो। त्यसमा अन्तर्राष्ट्रका चाहिँ 7वटा राष्ट्रहरूलाई पनि राष्ट्रिय भेला, अन्तर्राष्ट्रिय भेला गरेर चाहिँ नि सफल गर्यो। एकचोटि होइन, धेरैचोटि। पूर्वाञ्चलमा पनि हामीहरूले राष्ट्रिय भेला गऱ्यौँ। 2066 सालमा मेरो संयोजकमै भएको थियो। यहीँका मित्रहरूले साथ दिएर हामीहरूले चाहिँ नि 2066 सालमा पनि गरेका थियौँ। र यो ज्योतिषशास्त्र भनेको कसैलाई नबिजाउने, कसैलाई पनि दुर्यस नगर्ने। ज्योतिष भनेको यस्तो शास्त्र हो कि त्यो ज्योतिषी यस्तो त्याग तपस्याको पुरुष हुन्छ जसमा उसले बोलेपछि ती शब्दहरू, ग्रहका शब्दहरू त्यसै शान्त भएर जाने त्यस्तो विद्वत्ता ज्योतिषहरू हुन्छन्, थिए हाम्रा गुरुहरू। र अब हामीले पनि त्यस्तो एउटा शान्त वातावरणले, सौहार्दपूर्णले एउटा कुरा अलिकति शान्त हुन पाएदेखि यी कुराहरू भन्न सकिन्थ्यो। र हामीहरूले ज्योतिष कस्तो हुनुपर्छ, पहिलो नम्बर कुरा हुन्छ। सूर्यले तातो क्रम दिन्छ, तातोपन दिन्छ। चन्द्रमाले एउटा पानीको ऊर्जा जस्तो चाहिँ नि नरमपन दिन्छ। बुधले त्यस्तै आफ्ना आफ्ना ठाउँबाट शुक्र, बुध, बृहस्पति हरेक ग्रहले चाहिँ नि राम्रो यो पृथ्वी मण्डलमा हामीहरूको चेतनशील प्राणीको लागि चाहिँ नि मद्दत पुर्याएको। त्यही कुरा ललाटपट्टि लिखिता विधता षष्ठी दिने मान काका आमाको गर्भबाट पृथ्वीमा गिरेपछि ती ग्रहहरूको चाहिँ नि आधारबाट त्यो चेतनशील प्राणीको चाहिँ नि जाग्रपन अगाडि बढेर गएको हुन्छ। र यो धनस्थानमा गएर चाहिँ मङ्गलका घरमा गएर बृहस्पति बसे। बुद्धि स्थानको मालिक चाहिँ गएर चाहिँ केन्द्रमा गएर सप्तम स्थानमा गएर बस्यो भन्ने प्रश्नमा यो लग्नमा गएर सूर्य बुध, यसलाई कारक योग पनि भन्छन्। लग्नको मालिक पञ्चम स्थानमा गएर बस्यो, पञ्चम स्थानको मालिक चाहिँ नि मङ्गलका घरमा गएर पारलेस भएर निचो भयो।